अमृताजी, सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा बयानका लागि रूपन्देही पुग्नुभएका रासोपा सभापति रवि लामिछानेसँग अदालती प्रक्रिया कसरी चलिरहेको छ?
बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन तथा सङ्गठित अपराधको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज जिल्ला अदालत रूपन्देहीमा बयान लिइरहेको छ। उहाँ करिब 9:30 बजे नै अदालत परिसरमा प्रवेश गर्नुभएको थियो। त्यसपछि 10 बजे अदालतमा हाजिर हुनुभयो भने 10:30 बजेतिर गोला प्रथाद्वारा उहाँलाई 5 नम्बर इजलास परेको थियो, जहाँ न्यायाधीश प्रहलाद कुमार योगीले उहाँको मुद्दा चाहिँ हेर्नुहुनेछ। करिब 1:30 बजेसम्म इजलास अधिकृतहरूले उहाँको मुद्दाका बारेमा अनुसन्धान गरेका थिए। तत्पश्चात करिब 1:30 बजेबाट उहाँमाथि इजलास अधिकृत अनिल यादव र चोप पाण्डे लगायतका अधिकृतहरूले अहिले बयान लिइराख्नु भएको छ। पूर्व सूचना अनुसार चाहिँ करिब 3 बजेबाट बयान सबै थुनछेक बहस गर्ने भनिएको थियो। यद्यपि रवि लामिछानेका विरुद्धमा चाहिँ 22वटा प्रश्न अदालतले खडा गरेको छ र इजलास अधिकृतहरूले प्रश्न बनाउनु भएको छ। 22वटा मध्ये 3:30 बजेसम्म 15वटा प्रश्नको उत्तर दिइसक्नु भएको छ भने बाँकी 7वटा प्रश्नहरूको उत्तर दिन अहिले उत्तर दिइरहेको अवस्था छ। 4 बजेसम्म अदालती समय हो। अदालतभित्र भएको हुनाले बयानका लागि तयार पारिएका प्रश्नहरू आजै सकिनेछन् भने थुनछेक बहस चाहिँ सम्भवतः भोलिबाट मात्र सुरु गरिने भनेर सूचना अधिकारीले जानकारी दिनुभएको छ। रुबिनाजी।
थुनछेक बहस आज हुँदैन भनेपछि भोलिबाट मात्र सुरु हुने हो?
हजुर, आजैबाट रवि लामिछानेलाई बयान लिने र आजै थुनछेक बहस गर्ने भनेर पूर्व तयारी गरिएको थियो। यद्यपि इजलास अधिकृतले 22वटा प्रश्न खडा गर्नुभयो। 22वटा प्रश्नहरूको उत्तर दिने समयमा चाहिँ भएको ढिलाइ र त्यसलाई लागेको समयलाई आधार मानेर सम्भवतः भोलिबाट मात्रै चाहिँ थुनछेक बहस सुरु हुनेछ, किनकि अहिलेसम्म चाहिँ बयानका लागि सोधिने प्रश्न नै सकिएको अवस्था छैन। 4 बजेबाट चाहिँ अदालत बन्द हुने हो। अदालतभित्र भइसकेको हुनाले चाहिँ बयान लिएको। अहिले भर्खरै मात्र पनि मैले सरकारी वकिल को कार्यालयका न्यायाधिवक्तालाई सोधेको थिएँ। उहाँले पनि भोलि पहिलो घन्टाबाटै, पहिलो आवरबाटै थुनछेक बहस सुरु गर्ने, आजलाई चाहिँ उहाँको बयान लिएर छोडिने भन्ने जानकारी दिनुभएको छ।
अहिले अदालत परिसरको स्थिति कस्तो छ?
अहिले म जिल्ला अदालत रूपन्देहीको सिद्धार्थनगरमा रहेको कार्यालयको परिसरमा छु। आसपासमा तपाईँले पनि देख्नुहुन्छ होला, केही सहकारी पीडितहरू हाम्रो मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ, कसरी थुनछेक बहस सुरु हुन्छ भनेर चाहिँ त्यो कौतूहलतापूर्वक न्यायको आशा नागरिकहरू देखिनुहुन्छ र भने केही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक नेता कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति देखिन्छ। जहाँबाट जिल्ला अदालत प्रवेश गरिन्छ चारैतिरका नाकाहरूमा चाहिँ सुरक्षा घेरा चाहिँ बलियो पारिएको छ। मुख्य मार्गबाट अदालत प्रवेश गर्ने र अदालतबाट बाहिरिने चारैतिरका नाकामा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। अदालतभित्र के हुन्छ, आजको चाहिँ बयानमा के सोधिन्छ, थुनछेक बहसमा के हुन्छ भन्ने कौतूहलताले चाहिँ सर्वसाधारणहरूले पनि निकै अभिरुचिपूर्वक अदालत आसपासमा आएर उभिएर हेरेको दृश्यहरू देख्न सकिन्छ। रविनाजी।
हस् अमृताजी, जानकारीका लागि धन्यवाद।